तपाईँहरूले भिडियो सिडियो चेक गर्न पनि पाउनुहुन्छ है। त्यो अघिको चाहिँ इम्पोर्टेन्ट नोटिस भएको भयो प्रोग्राम भनौँ न, नेसनल एन्थम गर्ने भएको भएर सबैजनालाई आफ्नो सिटबाट स्ट्यान्ड अप भएर let's be discipline भन्न चाहन्छु है। Thank you. आज पुगेन जस्तो छ है। नमस्ते everyone. Thank you. A very warm welcome to all our respected mentor, coach, and all our amazing digital business family. I am Maya Gurung, and I truly feel honored and grateful to be your host for your, sorry, grateful to be your host for today's beautiful program here in Bhairahawa. Sorry, झन्डै मैले बुटवल भन्न खोजेँ है। आज यो अवसरमा यहाँ उपस्थित हुन पाउँदा म धेरै नै खुसी पनि छु, तर नर्भस पनि छु है फेरि। Despite your busy schedule, you all made time to be here. कसै कसै चाहिँ टाइममा आउनुभएको पनि छैन still. This truly means a lot to us. तपाईँहरू यो प्रोग्रामले प्रेजेन्सले यो प्रोग्रामलाई एकदमै स्पेसल बनाइदिएको छ। I would like to sincerely thanks to all our mentors and business partners for your continuous support, guidance and inspiration. तपाईँहरू बिना यो जर्नी सम्भव नै हुँदैन। त्यसै गरी आज म एक प्रतिभाशाली महिलाको नेम लिन चाहन्छु। यो नामसँग धेरै गौरवपूर्ण पहिचानहरू जोडिएको छ, तर आज म उहाँलाई चिनाउन चाहन्छु as a strong and capable woman, a supportive life partner and a loving mother. And that inspiration personality is none other than our respected mentor अनि आजको today's organizer Lakshmi Gurung ma'am. सबैजनाले ताली। Please, I would like to humble request our respected mentor Lakshmi Vishal Dai on stage and share a few words. Vishwas Gurung Dai, I'm so sorry.
विशाल होइन, विश्वास हो।
Vishwas Dai, sorry Dai. Stage is all yours.
Welcome छ है सबैजनालाई बुटवलमा होइन। आज चाहिँ तपाईँहरू यहाँ यसरी आउनुभएकोमा एकदमै धेरै खुसी लागेको छ है। सर्वप्रथम मेरो कोच, मेन्टोर होइन, अनि रेस्पेक्टेड कोच है पूजा म्याम, welcome. अनि सबैजना टिमलाई होइन, मेरो सबैजना बिजनेस पार्टनरहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले आफ्नो यस्तो बिजी सेड्युलमा पनि आफ्नो टाइम म्यानेज गरेर रिक्वेस्ट गरेर मैले एउटा इन्भिटेसन पठाउँदाखेरि तपाईँहरू सबैजनाले एक्सेप्ट गरेर आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, welcome. तपाईँहरू बिना चाहिँ यो सेलिब्रेसन सम्भव नै छैन ल। अनि सो हामी सधैँ यसरी नै टुगेदर विन गर्छौँ, टुगेदर सेलिब्रेसन गर्छौँ होइन। यो हाम्रो मेरो आजको यो प्रोग्रामको मेन उद्देश्य अलिकति घुलमिल पनि धेरै हौँ होइन, नयाँ नयाँ हुनुहुन्छ कति धेरैजना होइन। अनि हामी भनौँ न एउटा फ्यामिली, सेकेन्ड फ्यामिली भएको भएर नै यसरी नै सँगै एकै ठाउँमा यसरी सेलिब्रेसन गर्दा सँगै है रमाउँदा कति खुसी हुने, कति धेरै अझै पनि नजिक आउन सकिने होइन। सधैँ त अनलाइनमा मात्रै बसिराख्दा पनि त अब त्यतिकै फ्यामिली जस्तै थियो भने अझै पनि झन् हामी धेरै गाह्रो भइराखेको थियो होइन। उहाँहरूले चाहिँ बुझेर यसरी आइदिनु भयो अनि यसरी हामीलाई चाहिँ हेल्प गर्नुभयो होइन, सबै म्यानेजमेन्ट गरिदिनु भयो, होटेलदेखि सबै कुरा गरेर है। अनि हामी सँगसँगै हिँडेर दिन रात गरेर होइन कति बजीसम्म हुन्छ भनेर यसरी म्यानेज गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि मेरो हस्बेन्डलाई ल धेरै धेरै thank you so much होइन। मलाई यसरी सधैँ एकदमै सपोर्टिभ गरिराख्नुहुन्छ कि होइन। ऊ बिना चाहिँ मेरो यो प्रोग्राम पनि सफल पनि थिएन र म यो बिजनेस पनि आउने थिएन होला उहाँ थिएन भने होइन। उहाँले गर्दाखेरि आज म चाहिँ यो ठाउँमा उभिन पाएको छु होइन। सरी है, यो चाहिँ मेरो खुसीको अलिकति त भनिहाल्छ नि होइन। अनि thank you so much everyone, एकदमै धेरै मनैदेखि जसले मलाई अनलाइनबाट सपोर्ट गर्नुभएको छ र फिजिकली सपोर्ट गर्नुभएको छ है। अनि thank you so much यो होटेललाई पनि, अनि thank you so much भाइ है आइदिनु भयो। अनि thank you so much मेरो हस्बेन्डलाई। त हजुरले के भन्नु अलिकति?
Thank you सबैजनालाई।
गर्नेछौँ, रमाइलो गर्नेछौँ होइन। अनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामी के कति सकिन्छ हामी सबै सेयर गर्नेछौँ अनि सँगै सेलिब्रेसन गर्नेछौँ। सँगै यति धेरै मास्टर एचिभरहरू हुनुहुन्छ है, एकदमै खुसी लागेको छ। फर्स्ट टाइम बुटवलमा चाहिँ यस्तो ग्रान्ड।
Again हाम्रो दिदी र हाम्रो दाइलाई है। अब and now it's time for dance performance by our own Manju sis. Let's welcome her on stage with a big round of applause.
Please make some noise है।
बुटवलको हाम्रो टिम मेम्बर्सहरू चाहिँ आइदिनु भएको छ, यो प्रोग्राममा सहयोग बनाइदिनु भएको छ, उसको लागि thank you so much भन्दै अब चाहिँ हाम्रो इन्ट्रोडक्सन राउन्ड सुरु भएको छ होइन। सो फर्स्ट अफ अल इन्ट्रोडक्सनमा चाहिँ हाम्रो रेस्पेक्टेड टिम लिडर कोच पूजाजीबाट नै सुरु गर्न चाहन्छु होइन। पूजा म्याम।
शाक्य हो है। म चाहिँ यो टिमको कोच हो है। म चाहिँ अब यो बिजनेस स्टार्ट गरेको 2 वर्ष भइसक्यो होइन। एज अ हाउसवाइफ भएर घर बसेर मेरो 9 इयर्सको आइटीको करियर होइन क्विट गरेर मेरो त्यहाँ पछाडि दुईजना छोरीहरू छ है, उनीहरूलाई हेर्दै घर बस्दा म आत्तिन थालेँ कि अब के चाहिँ गर्नु मिल्छ होला घर बसेर भनेर खोजिराख्दाखेरि मैले यो डिजिटल बिजनेस प्लेटफर्म भेटेँ होइन। अनि त्यहाँदेखि चाहिँ मलाई यो बिजनेस मोडल एकदम मन परेर अब घर बसेरै दुईवटा बच्चालाई हेर्दै केही न केही गर्नु भन्ने सोच थियो। यो बिजनेस ठ्याक्क मसँग मेरो सोचसँग म्याच भइगयो कि। अनि त्यसपछि मैले बिजनेस स्टार्ट गरेको, यो बिजनेस स्टार्ट गरेर अहिले 2 इयर्स कसरी कम्प्लिट भयो मैले थाहा पनि, कोहीसँग नबोल्ने मान्छे अहिले आएर यति ठुलो टिमको एउटा लिडर भएर लिड गर्न पाइरहेकोमा ममा यो पोटेन्सियल छ भन्ने मलाई थाहा थिएन कि। तर यो बिजनेसले मलाई मभित्र के छ भन्ने कुरा होइन निकालेर देखाएको भएर मलाई एकदम खुसी लाग्छ। र यो बिजनेसले मेरो लाइफ चेन्ज गर्न सक्छ भने म जस्तो आत्तिको मम्सहरू त धेरै छ होला नि, धेरैजना जब क्विट गरेर बसिराख्नु भएको छ, कतिजना जब गर्दै यो बिजनेस हुन्छ नि केही न केही एक्स्ट्रा गर्न पाए हुन्थ्यो भनेर खोजिराख्नु भएको छ होला भनेर सोचेर मैले चाहिँ यो बिजनेसको बारेमा मजाले सबैसँग सेयर गर्न थाल्दाखेरि होइन गर्दाखेरि यति धेरैजना हुँदो रहेछ जसको वाइ एउटै रहेछ, सबैलाई केही न केही चाहिरहेको रहेछ। सो यति धेरै ग्रोथ माइन्डसेटको मान्छेहरू रहेछ भन्ने थाहा पाएर गाइड गर्दै जाँदाखेरि एकदमै रमाइलो हाम्रो ग्रान्ड मिटअप यहाँ भैरहवामा पनि हामी यस्तो मजाले आउन पायौँ, काठमाडौँबाट आएर होइन, यस्तो नयाँ ठाउँमा आएर एउटा फ्यामिलीको रूपमा हामी बाँच्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
सानो सानो दुई नानीहरूसँगै यति टाढा नाइट बसमा आएर होइन यो प्रोग्रामको शोभा बढाइदिनु भयो, त्यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु। र म पनि मेरो छोटो परिचयबाट सुरु गर्छु है त। नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ अन्जु खड्गी हो, म चाहिँ कलङ्की काठमाडौँबाट हो है। अनि यो प्रोग्रामकै लागि भनेर चाहिँ म र अनि मेरो फेलो बिजनेस पार्टनर दिया दिदी चाहिँ हामी मन्डे नै आएको हौँ। सो जे जति हामीले सकेको हामीले कोसिस गरेको छौँ यो प्रोग्राम।
नमस्ते भैरवा, नमस्ते बुटवल, सबैजनालाई welcome welcome है। आज चाहन्छु म सुरेश श्रेष्ठ काठमाडौँबाट पूजा गर्छु, देखिहाल्नुभयो लिडर है। यति नै भन्न चाहेँ मैले। र यो प्रोग्राम सफल पार्नको लागि जतिले आफ्नो साइडबाट चाहिँ मेहनत गरिराख्नु भएको छ उहाँहरू सबैको लागि thank you, thank you.
म चाहिँ भक्तपुरदेखि है, अनि प्रोफेसनली म चाहिँ ल्याब टेक्निसियन, अनि अहिले चाहिँ एउटा प्राउड डिजिटल बिजनेस ओनर है।
Thank you. Thank you.
नमस्ते सबैजनालाई, म चाहिँ आशा श्रेष्ठ चितवनबाट, मेरो मेन्टर चाहिँ लक्ष्मी गुरुङ हुनुहुन्छ। धन्यवाद।
Thank you.
Thank you.
Please तपाईँ
लक्ष्मी गुरुङ दिदी हुनुहुन्छ। धन्यवाद। नमस्ते एभ्रिवान, यता पनि नमस्ते सबैजनालाई। हजुरहरू यति दुःख गरी यहाँ बुटवलमा आइदिनु भयो है, त्यसको लागि thank you so much है। आज चाहिँ मेरो दिदी र भेनाले राख्नुभएको प्रोग्राम चाहिँ यहाँ यस्तो राम्रो हुन्छ भन्ने मैले सोचेको पनि थिएन है। Thank you so much सबैजनालाई। म चाहिँ जमुना गुरुङ फ्रम चितवन, मेरो मेन्टर चाहिँ मेरै आफ्नै दिदी लक्ष्मी गुरुङ हुनुहुन्छ है। Thank you so much.
नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई, नमस्ते।
हेलो एभ्रिवान, म चाहिँ सविता चापागाई,
मुम्बईबाट चाहिँ यो बिजनेस गरिरहेको छु र म भर्खरै यता सङ्गति भएर यहाँ आएको, अनि यहाँ सबैजनालाई भेट्नको लागि आज यहाँ आएको छु। मेरो कोच चाहिँ Navraj Paudel, mentor Dharam ma'am. Thank you so much.
Thank you so much.
Hello everyone, नमस्ते सबैजनालाई। म रश्मि गुरुङ तामाङ लमजुङबाट है। अनि म अनि भर्खरै आइपुगेको, ड्याडी र म, बाबा मेरो उहाँ बस्नु भएको छ है। बाबा र म चाहिँ यता लमजुङबाट हिजो म काउसती आइपुगेँ, अनि काउसतीबाट चाहिँ अहिले बिहानै मुभ भएको, दाउन्नेको बाटो एकदम गाह्रो रहेछ है। फेरि पनि बल्ल तल्ल अहिले यहाँ आइपुगेको छु, भर्खरै आइपुगेको, कतिजनाले त देख्नु पनि भएको थिएन होला मलाई होइन। भर्खरै आइपुगेँ है। अनि सब एकदमै खुसी लागिरहेछ है यसरी ग्रान्ड मिटअप। मैले अहिलेसम्म कसैलाई पनि बिजनेस पार्टनर एकजनालाई पनि फिजिकल्ली भेटेको छैन है। Thank you so much सबैजनालाई। अनि मेरो मेन्टर चाहिँ भगवती पौडेल म्याम हुनुहुन्छ है, आज यहाँ आइपुग्नु भएको छैन। फेरि पनि सबैजनालाई thank you so much है। अनि बाजेटी ड्याडीलाई पास गर्छु है माइक।
Then yes, this is me, Kalpi Shrestha from Kathmandu, Naya Bazar. Thank you so much, all of you. Thank you. Then म चाहिँ म आफ्नो फ्यामिलीसँग आएको छु। Here is my two little baby, then my husband. So जे होस् होइन, मिटअप एकदम राम्रो हुनेछ, होपफुली गोइङ अन वेल भन्दै thank you so much everyone.
First time भेटेको, एकदमै एक्साइटेड छु। अब पहिलोचोटि भेटे पनि होइन, म चाहिँ अब एक्लो फिल हुन्छु होला भन्नुभएको थियो, तर त्यस्तो रहेनछ है। हामी अब मिटिङमा त सधैँ भेट भइरहन्थ्यो। एकदमै खुसी, एकदमै एक्साइटेड छु है। अनि मेरो
पर्सनली मिटअप हुँदैछ, हाम्रो धेरैचोटि मिटअप भइसकेको छ र आफूलाई र हामी आफ्नो टिमलाई सबैलाई धन्यवाद गर्दैछौँ कि हामी यो बिजनेस ग्राब गरेको छौँ जहाँनिर हामी सँगै बढ्ने
हो। र म चाहिँ अब मेरो मेन्टर चाहिँ लक्ष्मी गुरुङ हो, मेरो आफ्नै बहिनी। अनि यो चाहिँ आज हाम्रो यो सबै सम्भव भएको चाहिँ फाइनल सानो पूजा म्यामको। Thank you so much.
स्टेजमा आउनु हुन हार्दिक अनुरोध गर्दछु र म अब क्रमशः तपाईँहरूको नाम बोलाउन चाहन्छु। कृपया अनि लाइकवाइज अनुषा गुरुङ म्याम बोलाउन चाहन्छु।
हजुर
हाम्रो मन्जु पाण्डेज्यूलाई पनि म स्टेजमा निम्तो गर्न चाहन्छु।
हजुर हजुर,
त्यसै गरी आशा श्रेष्ठज्यूलाई पनि,
हुन्छ, म हुन्छ हुन्छ कहिले।
त्यसै गरी आशा श्रेष्ठज्यू,
हुन्छ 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 हुन्छ।
पङ्क्षी भइरहेको देखेँ गाइस, ल तालीले स्वागत गरौँ। Thank you.
त्यसै गरी हाम्रो मनिषा थपलिया म्याम, त्यसै गरी निर्मला ओली म्याम, त्यसै गरी हाम्रो Lalita Thaguna ma'am, Maya Gurung, me myself. Thank you so much and welcome to this digital
Excited भएर चट्ट चिप्लेको।
तपाईँहरू सबैले न्यू सिइओजहरूलाई अनि म आफैलाई पनि एकदम welcome to our digital business family. So तपाईँहरूलाई चाहिँ मैले होइन, तपाईँहरूले ताली साली केही पिट्नु भएन, सो म तपाईँहरूलाई एउटा स्न्याक्स ब्रेक पनि म यहाँ दिन चाहन्छु। त्यो पछि एनर्जी लिएर आउनु होला। Thank you.
भन्दा I think young.
Be careful है। प्लिज तालीले स्वागत गर्नु होला, प्लिज मेक सम नोइज भैरवावासी, प्लीज। तपाईँहरू पनि नाच्न सक्नुहुन्छ है।
लुक छिप ना जाओ जी, मन दीद कराओ जी, अरे क्यों तरसावे हो, मन सकल दिखाओ जी। थारी शरारत सब जानू मैं चौधरी, हर चले उन बंगा जी मैं कह लगे मर।
वो भी न जाने नैनों के रंग, नैना जाने मिला जो संग तेरा, उड़ा पतंग मेरा हवा में होके मलंग। जग की कोई रीत न जाने, मैं तो बस तेरी हुई दीवानी, मिला जो संग तेरा, उड़ा पतंग मेरा हवा में होके मलंग। संसार मेरा ये पागल सा है प्यार मेरा, छोरा घर बार मेरा।
तालीको साथ फेरि हाम्रो पूजा म्यामलाई स्टेजमा स्वागत गरौँ है। बट भेरी स्विट राखिदिनु होला है। So let's make this moment एकदमै स्पेसल, किनकि हाम्रो यस म तपाईँहरूलाई खाजा दिएँ, खदा जस्ट तपाईँहरूले चियरअप मात्र गरिदिनुहोस् कि that's all I want. Okay, हाम्रो एकदमै हाम्रो बधाई दिँदै म चाहिँ फर्स्ट हाम्रो थर्ड माइलस्टोन एचिभरहरू म क्रमशः रूपमा चाहिँ नेम बोलाउन चाहन्छु। प्लिज स्टेजमा आइदिनु होला है। प्लिज सबैजना हामी एकदम इन्सपायर हौँ हाम्रो म्यामलाई देखेर है। हामी पनि यो ठाउँमा भोलि पर्सि स्योर पुग्नेछौँ के। कङ्ग्रेचुलेसन्स, तपाईँहरूले भन्न सक्नुहुन्छ है, कङ्ग्रेचुलेसन्स। फोटो खिच्नुहोस् है। तपाईँहरूको एनर्जी लेभल डाउन भयो कि? जोरदार तालीको साथ स्वागत गरौँ है। ल वान्स अगेन हाम्रो थर्ड भन्न सक्नुहुन्छ तपाईँको स्टेजबाट है। Let's make some noise. यो भनेको एकदम एकदम हार्ड वर्किङ गरेर मात्र पुग्ने ठाउँ हो कि। सो तपाईँले आफैले आफैलाई पनि एकदमै ताली बजाएर वा हेर्नु त एनर्जी लेभल स्टेजमा ठक्क आउनु भयो। ताली बजाइदिनु होला प्लिज, तालीको कमी नगरिदिनुहोस् है। सबैजना वान सेकेन्ड कङ्ग्रेचुलेसन भनिदिनुहोस् है। Make some noise. हाम्रो टिममा चाहिँ सबैजना नारी नारी भयो होइन, केटाहरू पनि कम छैन है। I think I would like to call Suresh Shrestha on the stage. हाम्रो अर्को नाम लिन चाहन्छु, हाम्रो थर्ड माइलस्टोन एचिभर्स हुनुहुन्छ Samita Chapagain ma'am. Make some noise है, तपाईँले त्यहीँबाट कङ्ग्रेचुलेसन्स भन्न सक्नुहुन्छ है।
Congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be. Who would believe that I could be happy and contented? I used to think that happiness hadn't been invented, but that was in the bad old days before I met you. When I let you walk into my heart. Congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be. I was afraid to think that you thought you were above me, that I was only fooling myself to think you loved me. But since tonight you said you wouldn't live without me, that round about me you wanted to stay.
म तपाईँहरूले नोइज गर्नु भएन, म त खाना लेट गरिदिन्छु तपाईँहरूको।
Congratulations and celebrations when I tell everyone that you're in love with me.
congratulation.
Congratulations and jubilation. I want the world to know I'm happy as can be.
काम गरिरहेको अनि त्यसमा चाहिँ त्यो ग्रोथहरू नभएको कारणले 7 वर्ष भइसक्यो, ग्रोथ छैन। पछि केही अनलाइन केही खोजिरहेको थिएँ मैले, त्यस्तो मैले आफूलाई चाहिने जति त्यो पाएन। पछि फेरि अनलाइन खोज्दा चाहिँ मैले यो चाहिँ बिजनेस भेटाएँ। रोशनी थापा मेरो मेन्टर हुनुहुन्छ, उहाँबाट। र मैले त्यो पाइसकेपछि मैले चाहिँ धेरै नसोचिकन त्यो बिजनेस मैले यो जोइन गरिहालेँ। अब बल्ल म आएको लगभग 5-6 महिना भइसक्यो। म अझै सिक्दैछु, राम्रो गर्नलाई अझै प्रयास गर्दैछु। सबैजनाको जर्नीहरू हेर्दै म इन्सपायर हुँदैछु। ल आज यस्तो सबैजनालाई सबै जुम मिटिङमा यसरी हेर्न पाएको र आज यसरी लाइभ साह्रै नै खुसी लागिरहेको छ। एकदमै के भनौँ, इन्सपाइरिङ भएको छु। Thank you so much है त।
Put your hands together, right? Please put your hands together. Oh my God. तपाईँहरू
अब हरेक हप्ता 3टा 4वटा जुम मिटिङमा त भेट भइरहेको छ, तर पनि म त्यति अब जुम मिटिङमा पनि एक्टिभली म प्रेजेन्ट नहुने कारणले कतिजनाले मलाई चिन्नुहुन्न पनि होला। त्यस कारणले म छोटो परिचय दिन चाहन्छु। म कोपिला बुढा, मेरो ओरिजिनल्ली होइन, मेरो माइती गाउँ चाहिँ बागलुङ हो र मेरो घर चाहिँ अहिले यही बुटवलको गोलपार्कमा। म एउटा पेसाले स्वास्थ्यकर्मी हो, प्यारामेडिकको रूपमा म विगत 9 वर्षदेखि काम गरिराखेको छु। त्यो चाहिँ मेरो एकदम बच्चैदेखिको सपना थियो, मैले त्यो प्राप्त पनि गरेँ। अब बागलुङको विगत गाउँदेखि अब पाल्पा बुटवल हुँदै मेरो अब स्टडी जर्नी चाहिँ गर्दै आउँदाखेरि बुटवल आउँदा म लुम्बिनी प्रदेशबाट म इम्प्लोइ भएर अहिले काम गर्ने अवसर पाएको छु। अनि सुरु सुरुमा त खुब मलाई अब इन्जोय नै भयो, मेरो आफ्नो जुन ड्रिम थियो त्यो पुरा गर्न पाएँ। अनि मेरो छिमेकीमा होइन कसैले पनि हाम्रो गभर्मेन्ट सर्भिसमा नलागेको इन्जोय फिल भयो। मैले चाहिँ आफूलाई एकदमै प्राउड फिल गर्थेँ काम गर्दाखेरि पनि होइन, आफ्नो जे जिम्मेवारी पुरा गर्ने गर्दै जाँदाखेरि अब अहिले चाहिँ अलिकति अब समय अनुसार आफूलाई इम्प्रुभ गर्दै जानुपर्छ होइन, लर्निङ गर्नुपर्छ। लाइफ चाहिँ अब यसरी चाहिँ एउटा कुरामा इङ्गेज भएर मात्रै पुग्दैन भन्ने चाहिँ मलाई फिल भयो। अनि त्यो अब यो डिजिटल जर्नीमा मैले त्यति धेरै त्यो सोच्थिनँ पनि होला। बिचमा चाहिँ मेरो बाबा ठुलो एक्सिडेन्टमा पर्नुभयो। भेट गराउन सफल हुनुहुने हाम्रो लक्ष्मी सिस्टरलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। Thank you so much.
नमस्ते सबैजनालाई and good afternoon also. So म रेशमा रौनियार। आफ्टर म्यारिज चाहिँ प्रब्लम हामी सबै वुमनको चाहिँ अलिकति स्टार्ट हुन्छ भन्ने जस्तो लाग्छ, सबैको नहोला तर मेरो केसमा चाहिँ त्यस्तै भयो। आफ्टर म्यारिज होइन, I have to quit my job. अनि जब क्विट गरेपछि मलाई चाहिँ फ्यामिलीको टेक केयर गर्नु पऱ्यो। फ्यामिलीको टेक केयर गर्दा गर्दै अब विभिन्न समस्या प्रब्लमहरू आइपुग्छ, त्यसमै आबद्ध रहिरहे त्यसमा रहँदा रहँदै पनि म अझ स्कुलमा फेरि एउटा आबद्ध भएर एज अ स्कुल कोअर्डिनेटरको रूपमा काम गरेर एज अ स्कुल हेल्थ nurse पनि काम गरेँ। त्यहाँ काम गर्दा गर्दै आफ्टर बिङ मम भएपछि मलाई टोटली कोरोनापछि टोटली मलाई आफ्नो जबलाई करियर ब्रेक दिनु पऱ्यो। ब्रेक दिएपछि एकदमै 2-3 वर्ष त मलाई एकदमै रमाइलो भयो, आनन्द भयो, मजा आउँथ्यो। बेबीको माइलस्टोनहरू हेर्दाखेरि, उसको एचिभमेन्टहरू हेर्दाखेरि एकदमै रमाइलो आनन्द लाग्ने। तर लेटर अन आफूलाई चाहिँ ट्रिगर भइराख्ने कि आँट्यो भने जे पनि गर्न सकिन्छ, आँटेन भने हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ। सो हाम्रो यसमा अगाडि जर्नी, यो जर्नीमा अगाडि बढ्दा बढ्दै मैले आफ्नो सेल्फ ग्रोथ पनि देखिरहेको छु। र इभन if म यसरी माइक लिएर अगाडि नबोल्ने मान्छे आज म बोलिरहेको पनि छु, तपाईँहरूको अगाडि आफ्नो कुरा सेयर गरिरहेको छु। अरू कुरा चाहिँ फेरि नेक्स्ट मिटअपमा हामी सेयर गरौँला। Thank you everyone, bye bye.
Thank you and congratulations, ma'am.
म चाहिँ 3 माइलस्टोन एचिभ गरेकोमा एकदम खुसी लागेको छ। यो एचिभ गर्नमा मेरो मेन्टर लक्ष्मी गुरुङलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले धेरै साथ सपोर्ट दिनुभएको छ। नभएको भए म सायदै हुन्थिनँ पनि होला 3 माइलस्टोन।
इन्करेज गरिदिनु है प्लिज, तालीको साथ है। डोन्ट अब यो खुसीको उफ हो है बिचरा।
म अझै अगाडि जान्छु भनेर आफूले आफूलाई एकदम कन्फिडेन्ट गराएर अगाडि बढिरहेको छु। Thank you so much. Thank you.
Please put your hands together for our Sangi ma'am है। Please make some noise. उहाँहरूलाई
म चाहिँ जोरपाटी काठमाडौँबाट है। पहिला चाहिँ म ब्याङ्कमा काम गर्थेँ, अनि त्यसपछि मेरो चाहिँ बेबी 15 मन्थको भइसकेपछि चाहिँ मैले जब क्विट गरेर अनि उसलाई टेक केयर गर्छु भनेर घरमै बसेँ। तर बस्ने क्रममा के हुन्छ भने हामी महिलाहरूलाई जो काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदम डर फिल हुन्छ नि त होइन। अनि त्यसपछि के गर्ने भन्ने सोच्दा सोच्दै मैले चाहिँ क्लोथिङ बिजनेस स्टार्ट गरेँ। अनि साथसाथै त्यसकै क्रम उहाँलाई देखेर म एकदमै इन्सपायर भएको क्या, जो चाहिँ एकदमै इन्ट्रोभर्ट, बोल्न नसक्ने होइन, अलिकति स्केप्टिक हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ यति खुलेर बोल्न सक्ने अनि एकदमै आउट गोइङ हुनुभएको देखेर म छक्क परेँ क्या। अनि तिम्रो यस्तो पर्सनालिटी चेन्ज कसरी मैले एक्सप्लोर गर्न पाएँ कि मैले सोचेकै थिइनँ क्या। मैले सुरुवात गर्दाखेरि जे सोचेर आएको थिएँ त्योभन्दा बढी पाएको छु र यहाँ जति दिन बित्दैछ होइन, म यो बिजनेसप्रति नै पुऱ्याउँछ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु है। अनि हजुरहरू यहाँ सबैजना बस्नु भएको छ होइन, यसरी हामी सबैजना हाम्रो माइलस्टोन सेलिब्रेसनको लागि आएको छौँ है। तर यो ठाउँमा चाहिँ हजुरहरू भोलि पक्का पुग्नुहुन्छ क्या। र हजुरहरूले चाहिँ आजदेखि नै मेहनत गरेर कन्सिस्टेन्टली डिसिप्लिन भएर आफ्नो कामतिर लाग्नुभयो भने होइन, भोलि यो ठाउँ हजुर सबैको हो क्या, हाम्रो मात्रै होइन। यो ठाउँ चाहिँ हजुरहरू यहाँ जो जो हुनुहुन्छ आफूले आफूलाई क्वेसन गर्नुहुन्छ, सेल्फ क्वेसन होइन, अलिकति म चाहिँ सक्दिनँ कि म चाहिँ मेरोमा चाहिँ केही कमी भइरहेछ कि भन्ने जुन मनमा लिनु हुँदैन होइन। हजुरहरू जति अगाडि बढ्न थाल्नुहुन्छ त्यति कन्फिडेन्ट फिल गर्न थाल्नुहुन्छ होइन। म पनि यसरी माइकमा बोल्ने, यसरी अगाडि सबैको सामु बोल्ने मान्छे थिइनँ होइन। अनि आज मलाई यति खुसी लागिरहेको छ कि हजुरहरूको सामु यसरी प्रेजेन्ट गर्न पाउँदा है कुरामा चाहिँ हजुरहरू एकदमै खुसी हुनुहुनेछ क्या। Thank you so much. मैले अहिले चाहिँ यति नै भन्न चाहेँ है। Thank you.
Thank you so much.
दिएर चाहिँ यहाँ एकदम welcome गर्नुभएको छ होइन, त्यसको लागि एकदमै धेरै thank you so much भन्न चाहन्छु। अनि इन्ट्रोडक्सन भन्नुपर्दा होइन, अब सबै म जेन्युनली म अरू बेला जुन हाम्रो लाइफ च्यालेन्जहरू अब यो सानो सानो इन्ट्रोडक्सन सेसनहरू त भइरहन्छ, त्यसमा मैले आफ्नो स्टोरिजहरू सेयर गरिराखेको छु अनि प्लस आफ्नो इन्ट्रोडक्सनहरू त मैले दिइराखेको नै छु र स्टोरीहरू त सबै थाहा नै छ होइन। र पनि अब आज पनि म स्टोरी त सेयर गर्दिनँ म, तर म यहाँ आज कुन उद्देश्यले आएको छु त्यो उद्देश्य चाहिँ यहाँ म सेयर आएको छु होइन। यो बिजनेसमा आउनुभन्दा अगाडि म एज अ पिएचडी एसपिरेन्ट थिएँ होइन, लोकसेवा तयारी गरिरहेको थिएँ। पछि बिजनेसको बारेमा थाहा पाएर मैले यो बिजनेस जोइन गरेको अलमोस्ट 8 मन्थ भयो र प्लस फाइनेन्सियली फ्रिडम जुन दिन पाएको छु मैले मेरो फ्यामिलीलाई प्लस मलाई होइन, मेरो आफ्नो ग्रोथहरू जुन लेभलले भइरहेको छ त्यसको लागि चाहिँ म एकदम thank you so much भन्न चाहन्छु यो बिजनेसलाई। प्लस चाहिँ आफूलाई एकदमै फिल धेरै धेरै thank you भन्न चाहन्छु कि। सो आज म त्यति खासै धेरै बोल्दिनँ, म एकदम रसमा आएर होइन, एकदम रस नै स्टार्ट भइरहेको थियो प्रोग्राम पनि मेरो लागि चाहिँ होइन। सो यति नै भन्दै thank you so much.
मेरो नाम Kamala Gurung. First of all यो अर्गनाइजर टिम हाम्रो सिस्टर लक्ष्मी साथै ब्रदर विश्वलाई धेरै धन्यवाद भन्छु। मैले शब्दको यात्रा हो बुटवलमा, के भन्छ नारायणगढबाट यता म आएको थिइनँ अनि मैले कहिले पनि सोचेको थिइनँ कि यस ठाउँमा आइपुग्छु भनेर। अनि आज यसरी I never thought है, म जब पनि मैले हाम्रो पालामा भन्थेँ, अहिले सिई भन्छौँ, हाम्रो पालामा भन्थ्यौँ SLC school leaving certificate pass गरेँ। त्यस पछाडिदेखि नै म आफ्नो खुट्टामा उभिएर अगाडि बढिरहेको एउटा व्यक्ति हुँ। सो लामो समय यानि कि ओभर 25 इयर्स मैले अर्काको काम गरेँ अनि लामै समय मैले काठमाडौँमा आएर नोकरी गरेँ। नोकरी गर्दा गर्दै एउटा विदेशको हावा लाग्यो, किनभने हुन्छ नि सबैजनालाई भनौँ न आफ्नो परिवार पाल्नको लागि पैसाको ठुलो कुरो रहेछ। त्यसले गर्दाखेरि म विदेशमा लागेँ र विदेशमा गइसकेपछि म 19 वर्ष हङकङ देशमा म काम गरेर फर्केँ। गत वर्ष जब पनि म नेपालमा फर्केँ, मैले फर्किसकेपछि 6-7 महिना मेरो समयहरूलाई बिताउँदै गर्दाखेरि जब पनि नेपालको सिचुएसनलाई हेरेँ, हरेक दिनको महँगाइको कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ म जब पनि विदेशमा यति लामो ओभर 25 इयर्स नोकरी गरेर आउँदै गर्दाखेरि पनि मेरो जुन एउटा सपना थियो, हामी सबैको एउटा एउटा सपना हुन्छ, त्यो सपना मेरो अभाव चाहिँ मेरो परिवारको लागि अनि मेरो आफ्नो सेल्फको लागि पनि त्यो थियो है। त्यसले गर्दाखेरि जब म 6-7 महिना नेपालमा आएर बस्दै गर्दाखेरि चाहिँ मैले एउटा योजना गर्न थालेँ कि मैले केही काम गर्नु पाए चाहिँ हुन्थ्यो। अनि त्यो हुँदै गर्दाखेरि अहिलेको यो डिजिटली समयमा मेरो भनौँ न एउटा सानो भिडियो क्लिप चाहिँ मेरो मेन्टर बहिनी लक्ष्मीको भिडियो क्लिपमा गयो र त्यो कुराहरूलाई मैले हेर्दै गर्दाखेरि I love it, मलाई मन पर्यो है, मन पर्यो र मैले I took decision, किनभने मलाई चाहिरहेको थियो। यति साह्रो म इन्सपायर भएँ कि म जस्तै विदेशमा काम गरेर थाकेर आउनु भएको धेरैजना दिदीबहिनी दाजुभाइहरूलाई है, दाजुभाइहरू दिदी बहिनीहरू चाहिँ धेरै मैले पाएँ। अनि त्यो देख्दाखेरि चाहिँ म I was so inspire रहेछ भन्ने कुरा चाहिँ मैले थाहा गरेँ र केही महिना अगाडिबाट म यो बिजनेसमा लागेको छु र मैले धेरै जुन मेरो फ्युचरको प्लान, फ्युचरको ड्रिमहरू छ, म 100% I'm sure मेरो सपना प्लेटफर्मले अवश्य पनि पुरा गर्नेछ भनेर म विश्वास गर्छु। र यति भन्दै गर्दाखेरि इन्करेज गर्न चाहन्छु, हामी चाहिँ जुन पनि प्लेटफर्ममा छौँ त्यो राइट प्लेटफर्ममा छौँ। जब पनि हामी एउटा कन्सिस्टेन्सी निरन्तर जुन ठाउँमा हामी छौँ एउटा निरन्तर हामी अगाडि बढिराख्यौँ भने स्ट्रङ माइन्डसेट भनौँ है लिएर चाहिँ हामी भनौँ न हामी जुन बाटोमा हिँडेका
निरन्तर हामी हिँड्यौँ भने साँच्चै नै हामी अवश्य पनि यो थर्ड माइल स्टोन मात्र होइन, योभन्दा माथिका माइल स्टोनहरू अवश्य पनि एचिभ पनि हामी गर्न पुग्नेछौँ भन्ने मलाई लाग्छ। र यति भन्दै गर्दाखेरि फेरि पनि म धन्यवाद दिन चाहन्छु।
Alright, हाम्रो गर्जियस लेडीले पनि तपाईँहरूलाई केही स्पिच भन्न जाँदै हुनुहुन्छ। So again let's make some noise.
Thank you so much हो है। सो बिहेपछि चाहिँ म भक्तपुर बसी आइरहेको छु। प्रोफेसनली चाहिँ म एउटा ल्याब टेक्निसियन, तर बच्चा भइसकेपछि चाहिँ म भनौँ न आफ्नो जब क्विट गरेर as a full time stay at home mom भएर बसिरहेको थिएँ है। एन्ड I was so भनौँ न स्टक, एकदमै डिप्रेस फिल हुन्थ्यो होइन। अब जब बच्चा हुर्किँदा एकदमै फ्रिडम चाहिने होइन, freedom to grow, freedom to earn, freedom to create something for myself होइन। सो मैले चाहिँ फेसबुक स्क्रोल गर्दै जाँदा अनि मैले अब हाम्रो पूजा म्यामको भिडियो देखेँ होइन। सो उहाँ चाहिँ भनौँ न दुईवटा बच्चाको आमा होइन, उहाँले चाहिँ यो बिजनेसमा अब गरिरहेको काम देखेर चाहिँ मैले पनि गर्न सक्छु कि होइन, यो बिजनेस मेरो लागि पनि हो कि भन्ने लाग्थ्यो मलाई मनमा होइन। त्यसरी चाहिँ मेरो यो जर्नी स्टार्ट भएको हो। मलाई चाहिँ भनौँ न एकदमै साई नेचर है, सो म एकदमै डराइराख्ने छु है, सो माइक समाउँदाखेरि। सो मेरो जर्नी चाहिँ त्यसरी स्टार्ट भएको हो। एन्ड मलाई चाहिँ होइन यो बिजनेसमा आएर के सिकेँ भन्दाखेरि चाहिँ द्याट हामी यहाँ पर्फेक्ट हुनुपर्छ या हामी एकदमै सिकेर आउनुपर्छ भन्दा पनि एउटा कन्सिस्टेन्सीले चाहिँ डेफिनेटली हामीलाई यहाँ सक्सेस पाउँछ नै भन्ने एउटा बिलिभ भएको छ। अनि मेरो लागि चाहिँ यो हार्डेस्ट माइलस्टोन एचिभ गर्नु एकदमै त्यो मेरो लागि चाहिँ ठुलो सपना नै थियो होइन। जब मैले बिजनेसमा आएँ अनि यति धेरैजनाको देखिरहेको हुन्थेँ होइन, मैले कहिले थर्ड माइलस्टोन एचिभ गर्छु होला भन्ने लागिरहेको हुन्थ्यो।
नमस्ते, जति पनि पोखरा काठमाडौँबाट होइन यहाँ अब हाम्रो चाहिँ यो ग्रेट मिटअपको लागि आइदिनु भयो होइन, उहाँहरू सबैलाई thank you so much है। मेरो नाम चाहिँ जमुना गुरुङ, म चाहिँ चितवनबाट है। म चाहिँ यहाँ स्पेसली मेरो अब दिदीको हेल्पको लागि म त अलि अगाडि नै आइपुगेको थिएँ होइन। म चाहिँ मेरो चाहिँ अझ फर्स्ट मिटअप, अनि त्यो पनि मैले चाहिँ फर्स्ट मिटअप सँगै मैले आफ्नो थर्ड माइलस्टोन चाहिँ सेलिब्रेट हजुरहरूसँग सेलिब्रेट यति नै भन्न चाहेँ। Thank you so much.
यो चाहिँ एकदम धेरै राम्रो प्लेटफर्म पाएँ जस्तो लाग्छ मलाई। Thank you so much everyone.
मेरो सायद बोर भइराख्नु भएको छ। मलाई है आज खुसी छु, यो सेलिब्रेसनको एचिभर प्यानलमा यहाँ उभिन पाउँदा म खुसी छु। तर it doesn't mean कि यो त्यति खुसी भएर सजिलै चाहिँ प्राप्त हुँदैन। यसको लागि मेहनत गर्नुपर्छ, कन्सिस्टेन्टली निरन्तर प्रयास गर्नुपर्छ है। म नयाँहरूलाई यही भन्न चाहन्छु, मैले पनि यो एचिभ गर्नको लागि मेरो टिममा मेन्टर अनि कोचहरू हुन्छ, अनि त्यस्तै टिममेट्सहरूले चाहिँ हामीलाई सधैँ सहयोग गर्नुहुन्छ, त्यसैको कारण नहोस् है। त्यसैले यो जर्नी सजिलो भन्ने छैन, गाह्रो पनि छ, तर हामी अलिकति डिसिप्लिन भएर अगाडि बढ्नुपर्छ है। मैले यो गर्न सकिरहेको छु भने यहाँ अहिले जति पनि हुन्छ तपाईँहरूले पनि बेटर देन मी गर्न सक्नुहुन्छ भनेर म तपाईँहरूलाई चाहिँ मोटिभेट गर्न चाहन्छु। सबैजनालाई thank you भन्न चाहन्छु। This is achieved because of all of you भन्न चाहन्छु है। Thank you and good day all.
It looks very clean के, निट एन्ड टाइडी। अनि फेरि भएन भने एकदमै तपाईँहरूले आफ्नै ठाउँबाट नै अलिकति एनर्जी निकालेर उहाँहरूलाई कसरी support. Once again thank you so much. हाम्रो माइलस्टोन एचिभरहरू टाढा टाढाबाट भए पनि एक्लैले हो। सी, मेरो कुरा एउटा विश्वास दाइले मात्र सुनिराख्नु भयो। Make some noise, congratulation. धेरै धेरै बधाई छ हाम्रो थर्ड माइलस्टोन। Make some noise. वटा ग्रुप छ होइन, उहाँहरूले चाहिँ केक कट गरेर आफ्नो अपोजिट दुईवटा पार्टनरलाई श्रेय खुलाउने होइन। वान्स अगेन क्ल्याप भयो एकदम सब। यहाँ हाम्रो तालीको कमी भयो कि? Please make some noise.
खर्च गरेर यहाँसम्म भैरवासम्म आइदिनु भएकोमा thank you so much to all our digital business family. तपाईँहरू यति राम्रो यो प्रोग्रामलाई बनाइदिनु भयो होइन। Specially once again thanks to mother धनको माता लक्ष्मी माताज्यूलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु once again. Please please put your hands together सबैजनालाई है। तपाईँहरूले आफ्नो कङ्ग्रेचुलेट भन्न पनि सक्नुहुन्छ, तपाईँहरूले ताली जसरी पनि कङ्ग्रेचुलेसन गर्न सक्नुहुन्छ है। कङ्ग्रेचुलेसन। हाम्रो फ्युचरको 6th mile stone हुनेछौँ है फेरि। Alright, thank you so much हाम्रो माइल स्टोन एचिभर्सहरूलाई होइन। तपाईँले आफ्नो ठाउँमा
है। सबैभन्दा पहिला चाहिँ म आफूलाई इन्ट्रोड्युस गर्न चाहेँ है। मेरो नाम चाहिँ मन्जु हो र म चाहिँ ओरिजिनली बुटोल मणिग्रामबाट हो। र अब हामी ढिला नगरी नेक्स्ट सेगमेन्टतिर लागौँ है। उहाँ चाहिँ एकदमै सपोर्टिभ हस्बेन्ड पनि हुनुहुन्छ है। होला प्लिज मेक सम नोइज। यो वुमेनलाई हामीले एकदम स्पेसल गराउनु
म विश्वास गुरुङ। आज यो फोर्थ माइल स्टोन सेलिब्रेसन गर्न पाउँदा म आफूलाई निकै भाग्यमानी ठान्दछु र यो हाम्रो सबै होल टिमलाई पनि म thank you भन्न चाहन्छु र स्पेसली मेरो वाइफ अनि मेरो मेन्टर लक्ष्मी गुरुङलाई पनि भेरी भेरी thank you. त्यही हो, अब योभन्दा त अब के भन्नु मैले है।
भयो, तर कहिले पनि गिभ अप गर्नु भएन। र आज उहाँको एक स्ट्रङ लिडरको प्लिज सबैजनाले ताली बजाएर उहाँलाई स्टेजमा र उहाँ मेरो मेन्टर पनि हुनुहुन्छ। ल उहाँले खाना लगाइदिनको लागि म लक्ष्मी गुरु कङ्ग्रेचुलेसन्स।
भैरहवामा आएर सेलिब्रेट गर्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ होइन। यो सक्सेस भनेको चाहिँ जस्ट मेरो मात्रै सक्सेस होइन, यसमा चाहिँ टिम पनि पर्छ एन्ड मेरो हस्बेन्ड पनि पर्नुहुन्छ। यो टिम मिटिङमा हुन्छ कि अथवा यसरी फिजिकल मिटअप गरिरहेको हुन्छ, यो भनेको चाहिँ अब दुःखको आँसु त पक्कै पनि होइन होइन। हामी यस्तो आज सेलिब्रेसनको माहौलमा छौँ, त्यसले गर्दाखेरि चाहिँ यो खुसीको आँसु नै हो। अनि मलाई चाहिँ कस्तो फिल हुन्छ भने यो ठाउँमा आउँदाखेरि चाहिँ जुन साथ सपोर्ट मैले सबैजनाको पाएँ त्यो काम गरेँ होइन। अब त्योभन्दा एक वर्ष अगाडि पनि मैले प्राइभेट सेक्टरमा काम गरेको हो। अब जब गर्ने क्रममा चाहिँ धेरै नै एक्सपिरियन्सहरू भयो होइन। अब जब पनि नराम्रो थिएन, मैले नराम्रो भएर छोडेको पनि होइन, तर अब यता बिजनेस स्टार्ट गरिसकेपछि चाहिँ मैले बिजनेसको जुन पोटेन्सियल देखेँ होइन, अब घरबाट पनि बच्चालाई टाइम दिएर गर्न मिल्छ भन्ने कुराले चाहिँ मलाई एकदम एट्र्याक्ट गरिहाल्यो। त्यही भएर चाहिँ यो बिजनेस चाहिँ सायद मेरो लागि हो कि क्या हो भन्ने जस्तो फिल भयो कि देख्ने बित्तिकै। त्यसरी चाहिँ स्टार्ट गरेको बिजनेस हो होइन। अब म पनि अब त्यस्तो टेक सेभी पनि थिएन, नर्मल खालको मान्छे नै हो। हस्बेन्डलाई पनि लिएर आउँछु भनेर चाहिँ उहाँलाई पनि लिएर आएको छु। एन आज जुन यो ठाउँमा छु म सक्सेसको यो जर्नी सेयर गरिरहेको छु, त्यसमा चाहिँ हस्बेन्डको पनि एकदम ठुलो हात छ। उहाँ अहिले मेरो अगाडि नै हुनुहुन्छ। सो यो मेरो सक्सेस नभएर चाहिँ उहाँको पनि हात रहनेछ होइन।
लागि ताली है।
ताली बजाएर उहाँलाई सपोर्ट गरिदिनु होला। सबैजनाले ताली बजाइदिनु होला।
ब्याक सपोर्टमा सपोर्ट गरिराख्नु भएको छ। अब हामीले नर्मली हेर्दाखेरि चाहिँ सक्सेसलाई मात्रै देखिरहेको हुन्छ, साथ सपोर्ट बिना स्टार्ट गर्न सक्नु भनेको नै त्यो पनि एक किसिमको सक्सेस नै हो होइन। त्यही भएर चाहिँ तपाईँहरू सबै सक्सेसको नजिक हुनुहुन्छ, त्यसरी नै आफ्नो कामलाई चाहिँ रेगुलर कन्टिन्युटी गर्दै गर्नु होला भनेर पनि Thank you so much भन्न चाहन्छु विश्वास सर, दिया दिदी एन्ड जमुना सिस अनि लक्ष्मीजी अनि त्यसपछि निलिमा, मायाजी अनि अर्को मन्जुजी, सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु। And special thanks to my husband.
हामी त अझै देख्न पाऊँ।
मोटिभेट गरेको छ ल। र उहाँको हस्बेन्डलाई पनि मैले एकदमै धेरै thank you भन्न चाहन्छु। यहाँ त्यत्रो उहाँबाट आएर यसरी आफ्नो वाइफलाई सपोर्ट गर्न उहाँ यसरी आउनुभएको छ फ्यामिली नै है, एकदमै धेरै thank you भन्न चाहन्छु। एन्ड कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु बबिताजीलाई। अब चाहिँ आफ्नो सानो छोटो मिठो जर्नी सेयर गरिदिनलाई मैले सन्जुजीलाई अनुरोध गरेँ है त।
कसैलाई रेफरेन्स पोइन्ट लिएर म बिजनेसमा आएको होइन, अनि she is my wife. अनि त्यही हो, so far like it's been good होइन। अनि so far it's been good होइन। अनि त्यसैले त्यही क्रममा अहिले म आज यो फिफ्थ माइलस्टोनमा पनि I was able to like earn this होइन। मैले चाहिँ यसमा अब जहिले पनि भनिरहेको कुरा चाहिँ जस्तै कि मलाई चाहिँ यसमा मेन राम्रो लागेको चाहिँ कस्तो भनेपछि अब हामी फ्रम स्यालेरी ब्याकग्राउन्ड हुन्छ नि, जुन अब 9 to 5 grinding हामी गर्छौँ, त्यो चाहिँ मेरो पर्सपेक्टिभ होइन, त्यो चाहिँ अब मलाई सुट हुँदैन। अब यहाँ जहाँसम्म लाग्छ जसले जबहरू गर्नुहुन्छ होइन, उहाँलाई त सुट हुँदैन। So we gotta have a plan B होइन। सो त्यसैको लागि म यहाँ आएको हो। अनि that's it. अब अहिलेको लागि चाहिँ म with in joint effort with my mentor coach जो Vishnu, I'll be continuing like this for some time. त्यसपछि म यो यसमा फुल टाइम आउनेवाला नै छु। सो that's it, मेरो जर्नी त्यति नै भयो। अनि वान सेकेन्ड लक्ष्मीजी एन्ड टिम होइन।
So much Sanjuji for your inspiring word है। उहाँ चाहिँ IT आउनुभएको छ, उहाँ पनि एकदमै सपोर्टिभ हस्बेन्ड पनि हुनुहुन्छ है। Thank you so much and congratulations once again.
तपाईँहरू बिना चाहिँ सम्भवै नहुने कुरा हो होइन। एक्लैले म यस्तो सेलिब्रेसन गर्छु, भव्य बनाउँछु भनेर चाहिँ हुँदै हुँदैन कि, यो चाहिँ सबै टिमको हात छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि मैले पनि आफ्नो बिजनेस स्टार्ट गरेको चाहिँ 1 इयर भइसक्यो होइन। सो एकदमै रमाइलो भइरहेको छ, एकदमै यो जर्नी चाहिँ मैले साँच्चै यति सेयर गरिराखेँ भने साँच्चै दिनभरि रातभरि बोल्दा नि म भ्याउँदिनँ है। यस्तो खतरा प्लेटफर्ममा मैले काम गर्न पाएको छु होइन। यो चाहिँ मेरो लागि एकदमै ब्लेस्ड हो, ग्रेटफुल हो होइन। जहाँ मैले होइन कस्तो अवस्थामा मैले स्टार्ट गरेको थिएँ, आज यो बिजनेसले चाहिँ मलाई यस्तो मजाले यो यति सेलिब्रेसन अर्गनाइज गर्ने सम्भव बनाएको छु कि होइन। यसरी अर्गनाइज गर्न सक्छु होला भनेर होइन। अब यो सब पोसिबल भएको मेरो हस्बेन्ड हुनुहुन्छ होइन मेरो साथमा। अनि मैले अस्ति नैको काठमाडौँ सेलिब्रेसन गर्दाखेरि एउटा कुरा चाहिँ बोलेको थिएँ कि त्यतिखेर, अब नेक्स्ट माइलस्टोन सेलिब्रेसन गर्दा चाहिँ मेरो हस्बेन्डसँगै गर्छु है भनेर भनेको थिएँ होइन। त्यो चाहिँ आज चाहिँ फाइनली पोसिबल भयो कि। हामीले जे सोच्छौँ नि पोजिटिभ सोचेर अगाडि बढ्यो भने चाहिँ त्यो कुरा चाहिँ सबै पोसिबल हुइरहेको थियो होइन। जुन यस्तो प्लेटफर्म पाएको छ हामीले आफ्नो फ्यामिली सँगसँगै बसेर आफ्नो होइन भनौँ न सेकेन्ड फ्यामिली पनि बनाउन पाएको छ। हाम्रो फ्रेन्ड यति राम्रो होइन फ्रेन्ड सर्कलहरू छ जहाँ हाम्रो सबै कुराहरू सेयर गर्न सकिन्छ कि। यहाँ हाम्रो एउटा बिजनेस मात्र नभइकन हाम्रो यो पर्सनल ग्रोथ यति धेरै छ होइन। अनि सुरुको माइलस्टोन पूजा म्यामले पार्टी दिँदाखेरि हामी त्यतिखेर पनि फर्स्ट मिटअप भएको थिएँ। त्यतिखेर काठमाडौँमा हामी मेरो 4 माइलस्टोन थियो, पूजा म्यामको 6 माइलस्टोनको पार्टी ग्रान्ड पार्टी दिनुभएको थियो होइन। त्यतिखेर पनि एकदमै रमाइलो भएको थियो। त्यतिखेर सेकेन्ड मिटअप थियो हाम्रो होइन। अनि थर्ड मिटअपमा मैले बुटवलमा यसरी अर्गनाइज गर्न सफल भएँ गाइस है। म यसैको लागि चाहिँ एकदमै ह्याप्पी छु होइन। मैले नसोचेको कुरा है, हामीले चाहिँ अगाडि गर्छु के गर्छु है म भनेर आफूले सोच्यो भने या अगाडि बढ्न सक्छु भनेर अगाडि बढ्यो भने चाहिँ हामी चाहिँ कुनै पनि कुरामा पछि हुँदैन है। कतिजना हाउसवाइफ हुनुहुन्छ, कतिजना बिजनेसम्यान हुनुहुन्छ, बिजनेस वुमेन हुनुहुन्छ, अनि आफ्नो पर्सनल पर्सनल काम गरिराख्नु भएको छ होइन। यसरी निकाल्यो भने चाहिँ आफ्नो लागि चाहिँ एकदमै धेरै के पर्सनल ग्रोथको साथसाथै आफ्नो लाइफ कसरी म्यानेज गर्ने, कसरी अगाडि बढ्ने भनेर हामी चाहिँ यति धेरै अगाडि बढ्न सकिँदो रहेछ होइन। यो भनेको जब आफू म गर्छु भनेर अगाडि बढ्दैन तबसम्म हाम्रो चाहिँ छैन है, कसै पनि पोसिबल छैन। जब कोही मान्छे म के गर्छु भनेर अगाडि आयो भने चाहिँ सबैजनाको लागि चाहिँ पोसिबल छ। यो डिसिजन भनेको हामी आफैले गर्ने कुरा रहेछ। बढ्यो भने चाहिँ हामी जहाँसम्म पुग्छौँ भने त्यो चाहिँ हामीले छुन चाहिँ सफल हुन्छ गाई। अनि सो यति भन्दै होइन, आजको प्रोग्राम यति भव्य सभ्य बनाइदिनु भएकोमा हजुरहरूको हात भएको कारणले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। आजको यस्तो खुसियाली चाहिँ सबैजना मलाई रुन्छ होला भन्दै हुनुहुन्थ्यो होइन। किन रुन मन लाग्छ, किनभने यो खुसीको आँसु हो। या जब म मेरो आँसु निस्किन्छ भने पक्कै पनि होइन, तर तपाईँहरूले यसरी आएर हाँसी खुसी रमाइलो गरेर सँगै सेलिब्रेसन गरिदिनु भएकोमा त्यो भनेको मेरो लाइफको चाहिँ एकदमै ठुलो सेलिब्रेसन हो, ठाउँ हो हामी होइन। जहाँ हामी चाहिँ भनौँ न कुनै ह्याप्पिनेस सेयर गर्न चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि एकदमै हिचकिचाउँथ्यो कि हिचकिचाउँथ्यो भन्दा पनि हामी सोसल मिडिया अलिकति अगाडि बढ्न सकेको थिएन। यो प्लेटफर्मले चाहिँ हामीलाई अहिले यस्तो ठाउँ दिएको छ, आफ्नो हरेक कुरा सेयर गर्न पाएको छ होइन। सो त्यही भएर म सबैजनालाई भन्न चाहन्छु कि आफूले के गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू चाहिँ स्टप नगरिकन अगाडि बढ्नु। अनि यसरी नै साथ सपोर्ट सबैको रहिरहँ, यो फ्यामिली सधैँ रहोस् होइन। त्यही भन्दै सबैजनालाई मनबाट एकदमै धेरै धन्यवाद दिँदै है आजको लागि thank you so much. अनि मलाई पनि भन्न चाहन्छु, अन्जु खड्की काठमाडौँबाट आउनुभयो, मेरो दिदी काठमाडौँबाट जमुना बहिनी प्लिज एकचोटि उभिदिनु तपाईँहरू होइन। अनि यस्तो मजाले मलाई हेल्प गर्नुभयो होइन, thank you so much. अनि आजको होस्ट अन्जु होइन, मायाजी अनि निलिमाजी प्लिज एकचोटि धन्यवाद है। अनि मेरो हस्बेन्ड प्लिज एकचोटि आइपुग्नु भन्न चाहन्छु होइन, ल thank you so. अनि यति भन्दै होइन, अनि भन्दै फेरि नयाँ न्युबी जो आउनु भएको छ उहाँहरूलाई पनि तयारी गर्नुहोस् होइन, अनि एकदमै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। फेरि फेरि सेलिब्रेसन गर्न पाऊ भन्छु। अनि मेरो मेन्टोर पूजा म्याम हुनुहुन्छ, उहाँको सानो भिडियो नदेखेको भए म यो ठाउँमा हुने थिएन है। उहाँको भिडियोले गर्दा नै आज म यति ठाउँ बोल्न सकेको छु है। म सुरुमा त जसलाई पनि अलिकति गाह्रो हुन्छ है, उहाँको सानो भिडियोले गर्दा अहिले म आफै एउटा भनौँ न पर्सनल ग्रोथ, आफैमा एउटा आत्मनिर्भर। Thank you so much all everybody, मेरो बिजनेस पार्टनरहरू अनि मेरो मेन्टीहरू जो जो यहाँ आउन पाउनु भएन म उहाँहरूलाई पनि सम्झिन चाहन्छु है। एकदमै धेरै उहाँहरूसँग नि सँगै बसेर मनाउनु मन थियो होइन। गौमा श्रेष्ठ होइन राखेको छौँ, मिस गरिराखेको छौँ है। अनि thank you so much all of you सबैजनालाई है। जति धन्यवाद दिए पनि पुग्दैन तपाईँहरूलाई, तैपनि धेरै धेरै धन्यवाद। Thank you.
Thank you. Thank you so much, Maya sis and Manju sis. Namaste and a very warm welcome to everyone फेरि पनि है। र I am Nilima Shrestha from Morang. र हजुरहरूको सामु यसरी आएर बोल्दाखेरि मलाई एकदमै खुसी भइरहेको छ है। र as a host I make sure कि यो सेलिब्रेसनलाई सिम्पल र स्मुथ बनाउने छु। Welcome to the stage our six milestone achiever, our amazing coach Puja Ghazi Sakyal in the stage. Make some noise! Request गर्छु हाम्रो mentor Lakshmi Gurung and huge congratulations for this milestone achiever Puja ma'am.
देखेको थिएँ मेरो सपोर्टले र यति सपोर्टिभ कम्युनिटीको थ्रुबाट त्यो सपना मैले एचिभ गरेँ होइन। अनि त्यसपछि चाहिँ मैले 6 माइलस्टोन एचिभ गर्ने चाहिँ अर्को भिजन थियो, जुन चाहिँ मैले त्यसमा पनि हार्डवर्क गरेर विथ टिम वर्क है, तपाईँहरू सबैजनाको हेल्प सपोर्टले गर्दा चाहिँ मैले 6 माइलस्टोन पनि एचिभ गरेको छु अहिले। र अहिले हामीले यस्तो मजाले सेलिब्रेसन पनि चलिरहेको छ। अस्ति हामीले काठमाडौँमा पनि सेलिब्रेट गऱ्यौँ है। अनि एउटा बिजनेस ट्रिप लिने एउटा बहाना पायौँ हामीले, reason to get out of Kathmandu पनि भयो नि त है। त्यही भएर thank you so much to Laxmiji and Vishwasji है। अनि अब मेरो चाहिँ के भएको थियो भन्दा 6 माइलस्टोन एचिभ गरिसकेपछि मेरो नेक्स्ट गोल के थियो भन्दाखेरि अब म चाहिँ एउटा माइलस्टोन एचिभर भइसकेँ, काइन्ड अफ मैले सक्सेस पाए जस्तो भयो नि त। 6 माइलस्टोन भनेको त एकदमै हाई ऱ्याङ्क हो नि त। त्यसपछि चाहिँ मेरो भिजनमा के आएको थियो भन्दा म मात्र सक्सेसफुल हुने होइन कि हाम्रो होल टिमलाई नै सक्सेसफुल बनाउने, सबको माइलस्टोन एचिभ गर्ने भन्ने मेरो सपना थियो क्या। नभन्दै त्यो आज पुरा भएको छ है। You can see the poster है, we have 28 milestone achievers from team Puja Trailblazer Pioneers के। अनि जुन मैले सुरुमा मेरो ग्रुपको नाम ट्रेल ब्लेजर पायनियर राख्छु भनेको थिएँ नि, ट्रेल ब्लेजर भनेर चाहिँ के हो भन्दाखेरि नयाँ वे बनाउने मान्छेहरू के। हामी अब 9 to 5 job holder भएर बसिरहेको, अरू बिजनेस गरिरहेको, एउटै वेबाट चलिरहेको थियो नि त। तर आफ्नोलाई नै आफू एउटा पाथ बनाउँछु, हामी मेहनत गर्छु र अगाडि हिँड्छु भनेर सोच भएको मान्छेलाई चाहिँ ट्रेल ब्लेजर भन्दो रहेछ होइन। अनि पायोनियर्स भनेको जे कुरा पनि फर्स्ट टाइम गर्नेहरू के, त्यही भएर ट्रेल ब्लेजर पायोनियर्स जुन मैले नाम राखेको थियो त्यो हामी सबैजना टिम मेम्बर्स बिजनेस पार्टनर्सहरूलाई सुहाएको पनि छ कि त्यो नाम। Win together and celebrate together है। तपाईँहरूले गर्दा नै हामीहरू यस्तो मजाले सक्सेसफुल भएर यो लाइफ अगाडि बाँचिरहेको छौँ र यो स्टेजमा तपाईँहरू सबैजना नै आउँदै हुनुहुन्छ। So let's rock in this business together. अनि अब मैले यो बिजनेस स्टार्ट गरेदेखि दुईवटा बच्चाहरूलाई लिएर घरमा भनौँ न एउटा वाइफ भएर मम भएर बुहारी भएर लाइफ बाँचिरहेको थिएँ नि त। तर बिजनेसमा त्यति धेरै टाइम दिन नसक्ने टाइममा उहाँले चाहिँ हेरिदिनु भएर धेरै कुरामा सपोर्ट गरिदिनुहुन्छ क्या। त्यही भएर उहाँको सपोर्टले गर्दा पनि म आज यस्तो मजाले यति ठुलो टिमलाई लिड गरेर एज अ कोच लाइफ बाँच्न सकिरहेको छु। त्यही भएर मेरो हस्बेन्डलाई नि thank you so much है, अनि congratulations। ल bye, thank you so much, bye.
Thank you so much Puja Ghazi Shakya. Puja Ghazi Shakya. अब हाम्रो भनेको चाहिँ अब फोर्थ, फिफ्थ र सिक्स माइलस्टोन एचिभर्सहरूको
So once again एकदम make some noise and congratulation हाम्रो बबिता।
कङ्ग्रेचुलेसन। कहाँ गयो एनर्जी खोइ? ताली चाहिँ रुक्नु भएन के? आवाज खोइ त एनर्जी।
त भन्दा चाहिँ it's for तपाईँहरूको लागि यो कङ्ग्रेचुलेसन्स भनेर एउटा सरप्राइज डान्स हामी तपाईँहरूलाई सो गर्दैछु होइन। So let's put your hands together for our हाम्रो one and only beautiful and gorgeous हाम्रो अनिता म्याम।
1 2 3 go.
1 2 3.
We are male digital business owner from Nepal.